समितिमा मन्त्रीले जवाफ दिने हो, कर्मचारीलाई सिर्फ स्पष्टीकरण सोध्न ल्याउने हो। उहाँहरूको सल्लाह चाहियो भने सांसदहरू काम के? एकछिन पढिदिनुहोस् न त्यहाँ, चेकको अनादरको व्यवहार प्रमाणित गर्ने भन्दै छ।
त अलि बढी नै गरौँ भनेर,
होइन, मैले बारम्बार के ए मान्यज्यू, म होइन, यो हिजो यसमा डिस्कस माथि डिस्कस गरेर यो के पनि
अथवा 4 वर्ष छ भने 4 वर्ष।
12 वर्ष रामायण पर्यो, सीता कसी के भन्छ त्यस्तै रात दिन छलफल गरेर लास्टमा ल्याएर त्यहीँ बुझाइदियो। नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको परामर्श भने सचिवहरूले यहीँ हो खेल्ने खेल्ने हान्ने नै गेम यसैमा हो।
आशंका गर्ने र राजनैतिक व्यक्तित्वले ब्युरोक्रेसीलाई आशंका गर्यौँ भनेदेखि हामी लक्ष्यमा पुग्न सक्दैनौँ।
घुस खाने माध्यम नै यही बन्छ। त्यो हटाइदिउँ न 7 नम्बर बुँदा, कानुन भन्छ कानुन अनुसार बन्छ, सकियो।
फन्दा नपरोस् न कोही पनि। सके हाम्रो सबैको भनाइ त सकेसम्म मुद्दा मामलामा नजाओस्।
अनादरको डेफिनेसन प्रमाणित गर्ने अधिकार अब तपाईँको मन्त्रालयले लिने हो भने हामी किन यहाँ विधेयकमा छलफल गरिरहेको छौँ? मैले यति हो मन्त्रीज्यूलाई,
ओ यो कुरालाई चाहिँ च्याप्नु पर्यो कि यो के भइरहेछ अहिलेसम्म तपाईँको जिज्ञासा मैले यहाँ बुझेको छु। त्यो मकान धेरै कुरा छ, कतिलाई थाहा नै छैन। चेक बाउन्स हुन गयो भन्ने नै उसले पत्तै पाएन, एकैचोटि पुलिस आएको मात्रै थाहा पायो।
यहाँ आउनु कानुन पारित गर, कार्यविधि अर्कै हुन्छ, परामर्श अर्कै, तल्लो अदालतमा जाऊ एउटा मुद्दा जिताउँछ, माथि जाऊ अर्को, वर जाऊ अर्को, बिजोग हरिबिजोग हुन्छ।
हुन सक्ने कैद अवधिभन्दा बढी थुनामा राख्न सकिने छैन भन्ने हिसाबले प्रश्न पार्न खोजेको मात्रै हो।
यो डेफिनेसन यहाँ राखिँदैन, यो हटाइ नै दिउँ यो बुँदा 7 नम्बर। यो किन परामर्श, किन अर्थ मन्त्रालय? कानुन बनाउने कुरामा अर्थ मन्त्रालयको के महत्त्व यसमा? यो जुन विधेयक हामी बनाइराखेका छौँ यसको मुख्य मर्म नै यही हो, चेक अनादर हो कि फ्रड ब्याङ्किङ कसुर भने हो नि त। त्यसको व्यवहार प्रमाणित गर्ने जिम्मा अब कर्म तपाईँको राष्ट्र ब्याङ्कले या तपाईँको अर्थ मन्त्रालयले लिने हो भने अनि हामी छलफल किन गरिरहेछौँ त? चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने भन्ने कुरा गरिरहेको छ। यो कानुनको सबै मुख्य मूल मुद्दै यही हो, मुटु नै यही हो। त्यो प्रमाणित गर्ने कार्यविधि राष्ट्र ब्याङ्कले बनाउँछ भने हामी किन छलफल गरिरहेछौँ? हामी किन छलफल गरिरहेछौँ? किन समय बर्बाद गरिरहेछौँ? राष्ट्र ब्याङ्कलाई जिम्मा दिए भइगयो त, तपाईँ बनाएर ल्याउनुहोस्, हामी पास गरिदिन्छु भनेको। नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गरे बमोजिम हुनेछ भनेको यो संशोधन एउटा पनि छलफल नगरेर लास्टमा त्यही जिम्मा दिएर उसले केलाई अनादर भन्छ भनेर प्रमाणित गरे हो। यो कर्मचारीले खेले हो। यो विधेयक बनाउँदाखेरि पनि त्यहाँ एउटा छर्सा हालेपछि भोलि के मान्न पाइन्छ नि त। र आज पनि फेरि कर्मचारीलाई सोधिरहेको छु म, समितिमा मन्त्रीले जवाफ दिने हो, कर्मचारीलाई सिर्फ स्पष्टीकरण सोध्न ल्याउने हो। उहाँहरूको सल्लाह चाहियो भने सांसदहरू काम के? सांसदलाई हामीलाई त जनताले कानुन बना भनेर जिताएर पठाएको हो नि त। त्यो भए हुनाले यो म अहिले पनि भन्छु, फेरि पनि भने, यस दफा बमोजिम चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण बमोजिम हुनेछ भनेको हामीले सबै बनायौँ, तर यो अनादर भनेको के हो भन्ने त्यसको डेफिनेसन फर अब कर्मचारीले लेख्न सुरु गर्छन्। त्यो भए हुनाले मैले अहिले प्रस्ताव के राख्छु भने सबै माननीयज्यूलाई यो चेक अनादर भनेको यो गरेपछि चेक अनादर हुन्छ भन्ने कुरा एउटा डेफिनेसनमा हामीले यहीँ कहीँ एउटा दफा थपेर लेखिदिएपछि भइगयो, अन्त कहीँ जानै पर्दैन। किन चाहियो अरू कुरा? अब हामी एउटा बनाउँला, भोलि अर्को बनाउँछ, फेरि एउटा मन्त्री आउँछ अर्को बनाउँछ। त्यो भए हुनाले यो चाहिँ फेरि बाझिन जान्छ, अनि फेरि अदालत धाउँदै हैरान, पीडित पीडितको पीडित, अनि हामीले संसदमा बोल्या बोल्या गर्नुपर्छ न्याय दे न्याय दे भनेर। यो मलाई डेफिनेसन हालिदिउँ यसमा, सकियो नि। मैले यो सभापतिज्यूलाई, किनभने यो विधेयक बनाउँदाखेरि पनि कर्मचारीले खेले हो यो। त्यो त्यहाँ जो विधेयक बनाउँदाखेरि एउटा कर्मचारी टाइपिङ गर्ने एउटालाई हालिदिइहाल्यो त्यहाँभित्र। फेरि अब यहाँ पनि कर्मचारीलाई सोधिरहेको छौँ हामी, कर्मचारीले होइन भन्छन्, हो भन्छन्, हजुर नि कसरी होइन भन्छन्?
होइन यो हजुर ल भन्नु।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, खासमा कार्यविधि भन्ने शब्द त अब काम गर्दै जाँदाखेरि व्यवहार डिटेल हुन्छ, यसको धेरै थलो हुन्छ। त्यसकारण कार्यविधि मलाई लाग्छ चाहिन्छ, एकदम सानो झिनो मसिनो चिजहरू पनि हुन्छ, डे टु डे अन्य चिजहरू हुन्छ। कार्यविधि भनेको सानो काम गर्ने एउटा आधारहरू हो, सानो परिपत्र कार्य निर्देशिका भनौँ न, त्यस खालको हो। यो चेक अनादर यो चाहिँ मेन विधेयक भयो, कानुन भयो। यो विधेयकलाई टेकेर कार्यविधि बनाउनु पर्छ, न कि यो विधेयकलाई नै उल्टाउने गरी कार्यविधि बनायो भने फेरि त्यो चाहिँ सहजै हुँदैन।
चाहिँ व्यवसायको कुरा के हो त त्यो चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। अब यसमा सबभन्दा ठुलो अहिले देखिएको समस्या के पनि छ भने हामीले यताबाट कानुन त बलियो बनाउँदै गर्दा अर्को के छ भने पैसा दिइसकेपछि 10 लाख रुपियाँ दिने, 20 लाखको चेक भराउने, त्यो पनि एउटा ठुलो समस्याका रूपमा आएको छ। अब यो चाहिँ फेरि अदालत जाने, प्रहरी कहाँ जाँदाखेरि अहिलेसम्म सबभन्दा ठुलो समस्या के आइपरेको छ भने त्यहाँ जाँदा र त्यहाँ धाउँदा धाउँदा अब कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष हुँदा हुँदा अस्ति त एकजना 7 वर्षसम्म लागेको पनि भेटियो। त्यो भावनाले हामीले यसमा स्पष्ट के लेखौँ भने उपदफा 5को 3 को कमा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेखित रकम बमोजिम रकम भुक्तानी माग्दा खातामा आवश्यक मौजदा नभएका कारणबाट भुक्तानी दिन नसकिने भएमा बैंकले 3 दिनभित्र धारकलाई चेक जारी गर्नुको औचित्य र कारोबार प्रमाणित गर्न स्पष्ट प्रमाणहरू सहित उल्लेख गर्न लगाई खुलाई सम्बन्धित खातावालाको चेक अनादर गरेको व्यवहार प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गर्ने गरेर हामीले त्यसरी काम गरौँ। यहाँ हामीले यसमा यो पनि लेखेका छौँ। यहाँ के लेखेको छ भने 3 को उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ भन्दाखेरि यहाँ समस्या के भयो भने जो मान्छे पैसा लिन ब्याङ्क जान्छ, जो मान्छे पैसा मेरो यसले दिएन भनेर ब्याङ्क जान्छ, त्यो मान्छेले साँच्चै कारोबार गरेको हो कि होइन त? त्यो चाहिँ प्रहरीतिर यता अदालततिर जानुभन्दा ब्याङ्कले नै डिसअनर गर्दाखेरि मैले जस्तो मानौ कुनै मान्छेले 20 लाख रुपियाँको चेक लगेर ब्याङ्कमा गयो, अब ब्याङ्कले त्यहाँ पैसा छैन भने त अब ब्याङ्कले डिसअनर हान्नुपर्छ। त्यहाँ ब्याङ्कले डिसअनर हान्ने बित्तिकै अब अदालत जाने बाटो खुल्छ, सबै बाटो खुल्यो। तर ब्याङ्कले एउटा कुरा के थपिदिउँ भने त्यसले डिसअर्डर हान्नभन्दा अगाडि तिमीहरूको यो चेक के कारणले आएको हो भन्ने चाहिँ प्रमाण ब्याङ्कले राखोस्। त्यो राख्यो भनेपछि के हुन्छ भने पीडित मान्छे पनि भोलि अप्ठ्यारोमा परेन, अब ब्याङ्कले पनि त्यत्तिकै डिसअनर गर्ने कुरा भएन, प्रमाण राखिदियो भने यसले चाहिँ सजिलो हुन्छ र मान्छेले दुःख पाउँदैनन् भन्ने हो। होइन भनेपछि त कस्तो समस्या छ भने हाम्रो गाउँघरतिर 5 लाख रुपियाँ दिने अनि खाली चेक दिइदिने, ब्ल्याङ्क चेक दिइदिने, अनि उसले चाहिँ तपाईँको 1 करोड भरिदिने अनि गएर गर्ने। यो अहिले पनि तपाईँले खोज्नुभयो भने झन्डै 12-13 हजार मान्छेको मुद्दा यो भित्र पनि छ। त्यो भए हुनाले यो ब्याङ्कमै राखिदिएपछि यो हामीले बुँदा थप्नै पर्छ जस्तो लाग्छ। म सबै मान्यज्यूलाई पनि भन्छु। यो भयो भने के भयो भने दिने मान्छे पनि स्पष्ट। अब अहिले त हामीले जो मान्छे ठगियो त्यो मान्छेको लागि त कडा गरिसक्यौँ। पदम मान्यज्यूले जुन भनेको कुरामा मेरो समर्थन पनि छ यसमा, किनभने उहाँले भनेको यो 2 वर्षसम्मको कैद यो कमै हुन्छ, अलि यसलाई अझ अलि बढी कारोबार गर्नेलाई 4 वर्ष राखौँ। यो ब्याङ्कलाई हामीले लेख्न लगायौँ भने अनि चाहिँ के हुन्छ भने अपराधीहरू चाहिँ कुनै पनि हालतले उम्किँदैनन्, दोषीहरू चाहिँ अदालत अप्ठ्यारोमा पर्दैनन्। यो चाहिँ थपौँ भन्ने मेरो सबैलाई अनुरोध पनि हो, अपिल पनि हो।
धन्यवाद, धन्यवाद। अब अरू मान्यज्यूहरूको
मैले यो सामान बेचेको थिएँ, यसको सट्टा मैले चेक लगाएको भने त्यो प्रमाण बिलहरू हेर्नु पऱ्यो कि
हाम्रो सहसचिवज्यू, समितिको सचिवज्यू र कर्मचारी साथीहरू सबैलाई नमस्कार।
चेक भएर कारोबार जस्तो हजुरले मैले हजुरलाई 10 लाखको सामान दिएँ।
म लेखक सर। यसमा मान्य सचिवले राख्नुभएको जुन विषय सजायको विषयमा
सुनौ, हामी सबै सुनौ है प्लिज।
मान्य उप प्रधानमन्त्री तथा अर्थमन्त्रीले धारणा राखिसक्नु भएको छ। अन्त अर्थ मन्त्रालयको धारणा बमोजिम मिलाउने समितिले छलफल गरेको निर्देशन बमोजिम मिलाउने कुरामा मिलाउनेछौँ। त्यो बाहेकको अहिले छलफलको क्रममा चेक अनादर हुँदा गराउनुभन्दा अगाडि नै कारोबारको पनि प्रमाण लिएर ब्याङ्कले त्यसको अभिलेख राखेर गर्ने कि भन्ने विषय हो उठेको छ। यसमा म के निवेदन गर्न चाहन्छु भने चेक मौजात खातामा रकम मौजात नहुँदा नहुँदै चेक काट्नु नै कसुर हो भन्ने कुरा हामी डिफाइन गरेका छौँ। अब कारोबार भएको छ कि छैन भनेर हामी प्रमाणित गर्नतिर लाग्यौँ भने फेरि कारोबार नभइकन चेक काट्ने अवस्था पनि हुन्छ होला जस्तो लाग्छ। कसैले त्यो लेनदेनले तिर्नलाई मात्रै होइन कि दिनलाई पनि पैसा दिएको हुनसक्छ। त्यो अवस्थामा त दिनेले म मानौँ मलाई कसैले रकम दिनुभएको छ, चेक काटेर दिनुभयो, मेरै परिवारको नातेदारले दिनुभयो अथवा अरूले दिनुभयो भने पनि मेरो कारोबार चाहिँ नभएको हुनसक्छ। हाम्रो कुनै व्यवहारले मलाई आवश्यक परेर लिएको हुनसक्छु रकम मैले। त्यो क्रममा फेरि कारोबार प्रमाणित गर्न लाग्यो भने त्यो त्यतातिर गयो भने लेनदेनतिर जाने आफ्नो प्रोसेस छँदैछ हजुर। त्यस कारण लेनदेनको प्रोसेसमा जाने, व्यक्ति व्यक्तिभित्र मुद्दा लिएर जाने त्यो छुट्टै लेनदेनको कुरा होला। तर यहाँ चेकै काट्नु हुँदैन, आफ्नो खातामा रकम छैन भने चेकै काट्नु हुँदैन भन्ने कानुनले यसले भन्न खोजेको, विधेयकले भन्न खोजेको त्यो हो। त्यस कारणले यदि चेक रकम नहुँदा नहुँदै चेक काटिन्छ भने त्यो चाहिँ चेक अनादरतिर जान सक्छ भन्ने आशय यसले दिएको छ यो कानुनले। भनेपछि तुरुन्तै एकैपटक चेक अनादरमा जाँदैन, झुक्किएर काटेको हो कि भन्ने हिसाबले एक महिनालाई अवधि दिएको कारणले त्यो हामी मनसाय उसको आशय क्रिया प्रष्ट पार्ने हिसाबले एक महिनाको अवधि दिएको हो। अवधि पनि कुन मितिबाट भन्ने प्रष्ट पार्नु भन्ने हिसाबले हामी चेक ब्याङ्कमा दाखिल भएको मितिले एक महिनाको अवधि दिनुपर्ने भनिसकेपछि चेक भुक्तानी माग गर्न गएको दिनबाट एक महिनाभित्र तपाईँको खातामा मौजात रकम छैन, रकम राख्नुहुन्छ भने राखिदिनुहोस् भनेर भनेपछि त्यसपछि मात्रै चेक अनादर गराउन चाह्यो भने मात्रै जसले चेक प्राप्त गरेको छ उसले रकम प्राप्त गर्न सकेन र चेक अनादर गर्न चाहेको अवस्थामा मात्रै मुद्दामा जानुपर्ने हो। उसले अनादर गराउन चाहेन, हुनसक्छ, मैले अगाडि निवेदन गरेँ परिवारभित्रै पनि त्यो हुनसक्छ, मैले चाहेन आफ्नो परिवारभित्रको छ भने म अनादर गर्न चाहने व्यवहारमा चेक फिर्ता गर्ने नि हुनसक्छ। तर लेनदेनकै छ भने लेनदेनमा जान कुनै अर्कै कानुनले गभर्न गर्ने विषय भयो। र चेक काट्ने विषयमा चेक अनादर गराउनलाई चेक धारकले चाहिँ चाहनुपर्ने हुन्छ, धारकले चाहेको अवस्थामा चाहिँ चेक अनादर गराउनु पर्ने हो। र फेरि त्यसमा प्रमाण लेनदेनको अथवा कारोबार प्रमाणित गर्ने डकुमेन्ट खोज्न लाग्यो भने त्यो फेरि हामी अर्कै लाइनमा जान्छौँ जस्तो मलाई लाग्छ। त्यो कारोबार त लेनदेनको उसमा आउने प्रमाणित गर्ने हो, ब्याङ्कबाट त्यो सम्भव पनि नहोला। र चेक अनादरको केस ब्याङ्कले ब्याङ्क खातामा मौजात रकम छैन भनेर प्रमाणित गरिदिइसकेपछि प्रोसेस अगाडि बढ्ने हुनाले मैले चेकको कारोबार भएको छ कि छैन त्यसको लिखत खोज्ने त्यसलाई प्रमाणित गर्ने कुरातिर हामी यसमा प्रवेश नगर्दा उपयुक्त होला हजुर, किन हामी कसुरको सन्दर्भमा गरिरहेको हुनाले मैले यति मात्रै निवेदन गरेँ।
स्पष्ट उहाँले गरिदिइसक्नुभयो र उहाँको चाहिँ मान्यज्यूको भनाइ चाहिँ यो चेक अनादर गर्नैलाई चाहिँ गाह्रो होस् नहोस् भन्ने खातिर भनेकै होला यो होइन। एउटा कुरो चाहिँ के गर्न सकिएला भने अब मैले सुन्नमा आज चाहिँ के छ भने जुन 30 दिनभित्रमा बैङ्कले सूचना, बैङ्कले कहिले पनि सूचना नगरेर देखिरहेको छु मैले। ओ यो कुरालाई चाहिँ च्याप्नु पऱ्यो कि यो के भइरहेछ अहिलेसम्म तपाईँको जिज्ञासा मैले यहाँ बुझिरहेको छु। त्यो मगान धेरै कुरा छ, कतिलाई थाहा नै छैन। चेक बाउन्स हुन गयो भन्ने नै उसले पत्तै पाएन, एकैचोटि पुलिस आएको मात्रै थाहा पायो। धेरैको त्यही भएको छ। बैङ्कले कहिले पनि भनिदिँदैन त्यो बाउन्स गर्नु। अब म बाउन्स गर्छु भनेर जब गयो नि उसले 30 दिनभित्र तपाईँको यसरी खातामा पैसा छैन, कृपया तपाईँहरू मिलापत्र गर्नुहोस् अथवा के गर्नुहोस् अथवा पैसा जम्मा गर्नुहोस् भनेर समयमा भनिदिएकै छैन। यसलाई अनिवार्य चाहिँ गराउनुहोस् होला, त्यसले च्याप्छ सबै कुरा।
मान्य सभापतिज्यू, मैले संशोधनमा राखेको थिएँ कि संशोधनमा राखेको थियो कुनै पनि बैङ्क, वित्तीय संस्था, सरकारी बैङ्क अथवा जोसुकैले काटोस् आफ्नो चेक, उसको आफ्नो मेम्बर हो नि त उसले चेक काटेपछि, त्यसकारण उसको ब्याङ्कमा आइसकेपछि उसको मेम्बर भएको कारणले उसले खबर दिनुपर्छ ब्याङ्कले।
हो, हामीले कुनै पनि तरिकाबाट भनिदिउँ।
त्यसकारण ब्याङ्कलाई बाध्यकारी बनाउन एउटा बुँदा चाहिँ कहीँ दिए भने
अब कुनै पनि तरिका भन्दा पनि यो अचम्म के छ भने कुनै तरिका भने कस्तो हुन्छ भने तपाईँले एउटा अनसिन धेरै जस्तो प्रयोगमा नआउने कुनै माध्यमबाट लेखेर हालिदिनु भयो ब्याङ्कले भन्नु न होइन, त्यो त फोनबाटै चाहिँ जानकारी दिनुपर्ने चाहिँ नि हुन्छ।
ब्याङ्कले नै प्रमाणित गर्छ।
अब अहिले कतिसम्म छ भने अब हामी धेरै जस्तो एसएमएसबाट चाहिँ सूचना दिन चाहन्छौँ। यहीँ आइरहेको छ अहिले हाम्रै समितिको एसएमएसै हेरिन थाहा नै छैन मलाई भनिदिनुहुन्छ, फोन आएन मलाई भन्नुहुन्छ। अब फोनै आएको मात्रै यहाँ सूचना हुने भयो। यहाँ अहिले हाम्रै यहाँ समितिभित्र यो छ। कति म्यानेजरहरूले मलाई के भन्नुहुन्छ मैले थाहा नै पाइनँ। अनि मैले भन्छु ल तपाईँले छ त, तपाईँले रिडिङ गरेर देखिरहेको छु म यहाँ भन्छु, अब त्यो थाहा भएन, फोन गरिदिनु भएन उहाँले भन्नु। त्यस कारणले यसलाई अलिकति जानकारी उसले पाउने चाहिँ निश्चित गराउनु पर्छ। जानकारी पाएन भने के नि महिना दिन बितिसकेको हुन्छ, अब जानकारी पाउँदैन। अब उता चाहिँ नि एकैचोटि फन्दातिर पर्ने, फन्दा नपरोस् न कोही पनि। सके हाम्रो सबैको भनाइ त सकेसम्म मुद्दा मामलामा नजाओस्। एक महिनाभित्र उसले एक महिना भने टाइममा उसले चाहिँ मेरो खातामा पैसा छैन, मैले चेक काटिदिएको थिएँ भनेपछि अब त्यो मुद्दामा जान्छ। त्यो मुद्दामा जानुभन्दा अगाडि मैले कसरी हुन्छ त्यसलाई सल्टाउनु भन्दा लागि त उसले तत्काल थाहा चाहिँ पाउनु पर्यो। आज जुन दिन चेक गरेर चाहिँ त्यहाँ चाहिँ नि पेस भयो, त्यही दिन उसले जानकारी पाउनु पऱ्यो। न त्यसो भएन 30 दिन भयो। त्यसलाई चाहिँ अलिकति अब कुन तरिकाले हुन्छ मलाई यति क्लियर गरिदिनुहोस् त ल सदस्यज्यू। ल।
मान्य सभापति, मान्य सदस्यहरू, सूचना दिने व्यवस्था छ।
नपाएर यो धेरै आइरहेको छ मसँग। हो।